नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स्। ८% आर्थिक वृद्धि हुँदै गर्दा ६.५% मूल्य वृद्धि कायम गर्नु चुनौतीपूर्ण रहेको राष्ट्र बैंकका गभर्नर नेपालको भनाई। मौद्रिक नीति मार्फत पुनर्कर्जाको सीमा बढाउन माग। अबदेखि सरकारी संस्थानको खाता बाणिज्य बैंकमा मात्रै तत्कालै १२ अर्ब तरलता थपिने बैंकर्स संघको प्रस्तुति। जोरपाटीको गोकर्णेश्वरस्थित ब्लु पाइन मिनरल वाटर कम्पनीले उत्पादन गरेको पानीमा झिंगा भेटियो, पानीको परीक्षण गरिने। विकास निर्माणलाई ओझेल पार्ने जो कोहीलाई कारवाही गर्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको चेतावनी। विकास र समृद्धिको लक्ष्यमा अवरोध सह्य नहुने। र मंगलबार शेयर बजारमा १.९३ अंकको गिरावट, लगानीकर्ताद्वारा पूँजीबजार मैत्री मौद्रिक नीतिको अपेक्षा। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिका लागि सुझाव संकलनको कार्य सुरु गरेको छ। राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आर्थिक वृद्धिलाई सघाउने खालको मौद्रिक नीति तयार गरिने बताउनुभयो।
गभर्नर नेपालले ८% आर्थिक वृद्धि हुँदै गर्दा ६.५% मूल्य वृद्धि कायम गर्नु चुनौतीपूर्ण रहेको बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा आर्थिक वृद्धि दर ८% र मूल्य वृद्धि ६.५% कायम हुने प्रक्षेपण गरेको थियो। संघ, प्रदेश र स्थानीय सरकारहरूले गर्ने खर्चका कारण पनि मूल्य वृद्धिमा दबाव पर्ने भन्दै उहाँले अब मौद्रिक नीति पनि त्यही अनुरूपको बनाउनु पर्नेमा जोड दिनुभयो।
नेपालको यत्रो वर्षको आर्थिक इतिहासमा लगातार 2 वर्ष आर्थिक वृद्धि भनेको यही पटक मात्रै हो। पोहोर साल 7% भन्दा बढी भयो, अहिले 6% को हाराहारीमा हामीले त 6% हुन्छ भनेको छ। यो भनेको मतलब के हो भन्दा इकोनोमिक एक्टिभिटिजले मोमेन्टम क्याचअप गर्न लाग्यो है।
कार्यक्रममा बैंकर्सहरूले मौद्रिक नीति मार्फत पुनर्कर्जाको सीमा बढाउन सरकारलाई सुझाव दिएका छन्। २० अर्ब रुपैयाँको पुनर्कर्जा अपुग भएको भन्दै उनीहरूले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा पुनर्कर्जाको सीमा वृद्धि गर्न नेपाल राष्ट्र बैंकलाई सुझाव दिएका हुन्।
नेपाल राष्ट्र बैंकले सरकारी संस्थानको खाता बाणिज्य बैंकमा सार्न सकिने निर्णय गरेको छ। यो निर्णयसँगै १२ अर्ब तरलता थपिने बैंकर्स संघले जनाएको छ।
सरकारी संस्थानले राष्ट्र बैंक मार्फत मात्रै कारोबार गर्नुपर्ने यसअघिको बाध्यकारी व्यवस्था परिवर्तन गरिएको हो। राष्ट्र बैंकको यो निर्णयले तत्कालै १२ अर्ब तरलता थपिने बैंकर्स संघले जनाएको छ। राष्ट्र बैंकका अनुसार अब सबै सरकारी संस्थानले वाणिज्य बैंक मार्फत कारोबार गर्नुपर्नेछ। हाल कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल टेलिकम, खाद्य संस्था, नेपाल विद्युत प्राधिकरण लगायतका दर्जनौं सरकारी संस्थानको चालु खाता राष्ट्र बैंकमा मात्रै छ। केन्द्रीय बैंकले सार्वजनिक गरेको ६ महिनाका वित्तीय तथ्याङ्क अनुसार सरकारी संस्थानको ११ अर्ब ३३ करोड ४९ लाख ५० हजार रुपैयाँ राष्ट्र बैंकको चालु खातामा छ। निक्षेपको ब्याज पनि पाउने र तरलता अभावको समस्या पनि हट्ने भन्दै राष्ट्र बैंकले यस्तो निर्णय गरेको हो।
काठमाडौँको एक उद्योगले उत्पादन गरेको पानीमा झिंगा भेटिएको छ। उद्योगहरूले मानव स्वास्थ्यसँग जोडिएको पिउने पानीमा ख्यालै नगर्दा उपभोक्ताहरू फोहोर पानी पिउन बाध्य छन्।
जोरपाटीको गोकर्णेश्वरस्थित ब्लु पाइन मिनरल वाटर कम्पनीले उत्पादन गरेको पानीमा झिंगा भेटिएको छ। कम्पनीले बिक्रीका लागि बजारमा पठाएको पानीको जारभित्र झिंगा भेटिएको हो। उपभोक्ताले चाबहिलको सरस्वती नगरस्थित रुक्मिणी अधिकारीको किनारा पसलबाट खरिद गरेको पानीमा झिंगा भेटेपछि स्थानीय र प्रहरीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई खबर गरेका थिए। अनुगमनका क्रममा विभागले कम्पनीबाट उत्पादन भएको पानीलाई परीक्षण गरेर आवश्यक प्रक्रिया अघि बढाउने जनाएको छ।
तिनवटा हामी सिल गरेका छौँ, यो दुईवटा लिएर जान्छौँ, एउटा राख्छौँ, परीक्षणलाई पठाउँछौँ, उहाँलाई बोलाएर हामी बयान पनि लिन्छौँ, किन त्यस्तो भयो, कसो भयो, किन गर्नुहुन्छ, अब यस्तो नगर्नु भनेर उहाँलाई सचेत गराउनु।
कम्पनीबाट उत्पादित पानीमा झिंगा पसेको स्वीकार गर्दै उद्योगका सञ्चालक ज्ञानहरि लामाले पूर्वाधार निर्माण गरिरहेको र कर्मचारीको लापरवाहीका कारण यस्तो हुन गएको बताउनु भएको छ।
खासै मेसिनबाट त त्यस्तो जानुपर्ने थिएन, तर मेरो काम गर्नेको अलिकति लापरवाही कारणले त्यो भयो होला। मेरो चाहिँ अहिले फ्याक्ट्री चाहिँ मेरो अन्डर कन्स्ट्रक्सनमा भएको हुनाले त्यो चाहिँ अब ग्राहकहरूले चाहिँ अब चाहियो चाहियो भनेको कारणले मैले बाध्य भएर त्यो भर्दाखेरि रिफिल गर्दाखेरि त्यो गर्नु पऱ्यो।
विगत ६ वर्षदेखि सञ्चालनमा रहेको उद्योगबाट प्रति घण्टा ६००० लिटर पानी उत्पादन हुँदै आएको छ। तर विगत केही समयदेखि कम्पनीको पूर्वाधार निर्माण भइरहेकोले पानी उत्पादन थोरै भइरहेको उद्योगले जनाएको छ।
अनुगमनका क्रममा विभागको टोलीले उद्योगमा रहेका पुराना पानीको जारहरू समेत नष्ट गरिदिएको छ। गर्मी मौसममा पानीको माग बढी भएकोले उद्योगहरूले उत्पादन गर्ने पानीमा गुणस्तर कम हुने भन्दै विभागले पछिल्लो समय यता पानी उद्योगहरूमा अनुगमन गरिरहेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले विकास निर्माणको काममा लापरवाही गर्ने सबैलाई कारवाही गर्ने चेतावनी दोहोर्याउनु भएको छ। प्रेस चौतारी र प्रेस सेन्टर नेपालले संयुक्त रूपमा भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले विकास निर्माणमा लापरवाही गरेको भेटिएमा सरकार कडा रूपमा प्रस्तुत हुने बताउनुभयो। समयमा काम सम्पन्न नगर्ने ठेकेदारको विपक्षमा सधैँ उभिने बताउँदै विकास निर्माणका कामलाई ओझेलमा पार्ने आफन्त नातेदार जोसुकैलाई पनि कारवाही गर्ने उहाँको चेतावनी थियो।
यहाँ चर्चा गर्न आवश्यक नै छैन। ठेकेदारहरूले समयमा गुणस्तरीय काम गर्नुपर्छ। यदि त्यहाँ लापरवाही छ भने चाहिँ सरकारले कडाइपूर्वक जानुपर्छ भन्ने कुरामा त्यहाँ हाम्रो कसैको पनि विमति छैन। अब म जसको घरमा बसेको छु त्यो घरको मान्छेले पनि गल्ती गर्यो भने कारवाही हुन्छ, गल्ती गरेका छैन भने चाहिँ प्रोत्साहित हुन्छ।
फरक प्रसङ्गमा अध्यक्ष दाहालले राजसपालाई समेत सरकारमा सहभागी गराउने विषयमा छलफल जारी रहेकोले राजसपाको इच्छामा मात्र सरकार सहभागिता हुने उहाँको तर्क थियो। प्रतिपक्षलाई समेत सरकारमा सहभागी गराएर विवादमा नभई सहमति र सहकार्यमा मुलुकको विकास गर्नुपर्ने उहाँको भनाइ थियो। बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। मर्निङ स्टारका रूपमा चर्चित उत्तर कोरियाली शासक किम जोङ उन परमाणु परीक्षणदेखि अमेरिकी राष्ट्रपतिसँगको शिखर वार्तासम्म आइपुग्दा विश्वकै ध्यान केन्द्रमा आएको छ। परमाणु परीक्षण रोकेर दक्षिण कोरिया हुँदै अमेरिकासँग सम्बन्ध सुधारको प्रयासमा रहेका किमले ट्रम्पसँगको भेटमा परमाणु निशस्त्रीकरणका बारेमा ठोस धारणा राखेनन्। त्यसैले सिंगापुर वार्ताले पनि कोरियाली प्रायद्वीपमा स्थायी शान्ति स्थापनाको मूर्त आधार तयार नगरेको पनि बताइएको छ। एक रिपोर्ट।
सन् 2011मा पिता किम जोङ इलको निधनपछि 27 वर्षीय किम जोङ उन घेराबन्दीमा रहेको उत्तर कोरियाको बागडोर सम्हाल्न आए। अपरिपक्व उमेरमै सत्ता सम्हालेका किमले सुरुदेखि नै देशको सुरक्षाका लागि भन्दै आणविक परीक्षणमा जोड दिए। चौतर्फी घेराबन्दी, कठोर नाकाबन्दी र आक्रमणको निरन्तर धम्कीबीच एकपछि अर्को शक्तिशाली आणविक परीक्षण गर्दा किम जबरजस्त विश्वकै शक्तिशाली नेताका रूपमा उदाए। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा आफ्नो देश विरुद्धको नाकाबन्दी थप कडा बनाउनु पर्ने अमेरिकाको प्रस्तावपछि क्रुद्ध बनेका किमले अमेरिकाका मुख्य सहर नै ध्वस्त पार्ने चेतावनी दिँदा उनी र ट्रम्प बीच लामो वाक युद्ध चल्यो। मार्चमा आफ्नो मुख्य सहयोगी चीनको भ्रमण गरे लगत्तै किममा आश्चर्यजनक परिवर्तन देखियो। दक्षिण कोरियासँग सम्बन्ध सुधारको हात बढाए र त्यही सिलसिला कायम रहँदा मंगलबार किमले परम दुश्मन भनिएका अमेरिकी राष्ट्रपति ट्रम्पसँग ऐतिहासिक शिखर वार्ता गरेका छन्, जहाँ शत्रुतापूर्ण विगत बिर्सिए झैँ गरी ट्रम्पले पनि किमको खुलेरै प्रशंसा गरे।
Today is the beginning of an arduous process. Our eyes are wide open, but peace is always worth the effort, especially in this case. This should have been done years ago. They should have been resolved a long time ago.
सत्तामा आएसँगै आणविक परीक्षण र हात हतियार निर्माणमा इच्छा जाहेर गरेका किमले उत्तर कोरियालाई परमाणु विहीन बन्लान् भन्ने प्रश्न पश्चिमा मुलुकले गर्दै आएका छन्। अनेकौं शङ्का र प्रश्नलाई चिर्दै भएको भेटले अमेरिकासँग सहयात्रा सुरु हुने विश्वास लिएका किमले यो भेटलाई विश्वले फिल्मी शैलीको विश्लेषण गरेको भन्दै आलोचकप्रति व्यङ्ग गरे।
뭐 여기까지 오는 길이 그리 그게 쉬운 길은 아니었습니다.
चार बुँदे सहमति पत्रमा हस्ताक्षर गरे पनि दुवै एक अर्काप्रति विश्वस्त बनिसकेका छैनन्। ट्रम्पले एकोहोरो निशस्त्रीकरणको माग गर्नु र त्यसमा किम मौन बस्नुले पनि विश्वासको आधार बनि नसकेको प्रश्न हुन्छ। किमको चीन भ्रमणपछि तय भएको यो शिखर वार्तालाई कतिपयले चीनकै नयाँ कार्ड पनि भनेका छन्। दुई ध्रुवका देशलाई जोड्ने प्रयास गरेर उसले आफ्नो दबदबा थप बढाउन खोजेको टिप्पणी गरिए पनि स्वतन्त्र पुष्टि हुने आधार भने देखिएको छैन। तर तत्कालका लागि शान्ति स्थापना गरेर आउँदा दिनमा विश्व सामु पुरानै स्वरूपमा उत्तर कोरिया प्रस्तुत हुने हो कि भन्ने प्रश्न अझै पनि सतहमै छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल।
केही सातादेखि दैनिक निकै अस्थिर रहेको शेयर बजारमा मंगलबार पनि दिनभरि नै तीव्र उतार चढाव देखियो। शेयर बजार सोमबार 2 अङ्कले घट्यो भने 30 करोड बराबरको कारोबार भएको छ।
सोमबार सामान्य सुधार देखिएको नेप्से मंगलबार भने 1.93 अङ्कले घटेर 1239.26 बिन्दुमा झरेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सो दिन 160 कम्पनीका 4075 कारोबारबाट 9,57,127 किता सेयर किनबेच भएका छन्, जसबाट 30 करोड 28 लाख रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति तर्जुमा गर्न सरोकारवालाहरूको सुझाव संकलनमा व्यस्त रहेको छ। यही क्रममा लगानीकर्ताले पुँजी बजार मैत्री मौद्रिक नीतिको अपेक्षा गरेका छन्। बैंकहरूबीच ब्याजदर बढाउने रेस चलिरहँदा लगानीकर्ताहरूले ब्याजदर नियन्त्रण तथा मार्जिन कर्जा खुकुलो बनाउने मौद्रिक नीतिको माग समेत गर्न थालेका छन्। यस्तो अवस्थामा शेयर बजारका लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहँदा कारोबार र नेप्से दुवैमा सुधार आउन नसकेको हो। सो दिन सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 2 करोड 35 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। मंगलबार बीमा, फाइनान्स र उत्पादनमूलक समूह बाहेक सबै सूचक ओह्रालो लागेका छन् भने सबैभन्दा बढी होटल समूह 14 अङ्कले घटेको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः। 8 प्रतिशतको आर्थिक वृद्धि हुँदै गर्दा 6.5 प्रतिशतमा मूल्य वृद्धि कायम गर्नु चुनौतीपूर्ण रहेको राष्ट्र बैंकका गभर्नर नेपालको भनाई। मौद्रिक नीति मार्फत पुनर्कर्जाको सीमा बढाउन माग। अबदेखि सरकारी संस्थानको खाता बाणिज्य बैंकमा मात्रै तत्कालै 12 अर्ब तरलता थपिने बैंकर्स संघको प्रस्तुति। जोरपाटीको गोकर्णेश्वरस्थित ब्लु पाइन मिनरल वाटर कम्पनीले उत्पादन गरेको पानीमा झिंगा भेटियो, पानीको परीक्षण गरिने। विकास निर्माणलाई ओझेल पार्ने जो कोहीलाई कारवाही गर्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको चेतावनी। विकास र समृद्धिको लक्ष्यमा अवरोध सह्य नहुने। र मंगलबार शेयर बजारमा 1.93 अङ्कको गिरावट, लगानीकर्ताद्वारा पूँजीबजार मैत्री मौद्रिक नीतिको अपेक्षा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि यहाँहरूले फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।